एकदम बिमार भएँ म अहिले है। दसैँ आउन आउन लाग्ने बेलामा अपरझट बिमार भयो। जचाउन जाँदा केही पनि देखिएन, औषधि खाँदा पनि काम दिइरहेको थिएन। अनि म भोलि टिकाभन्दा आज पोखरा गएँ, टिकट काटेको भएर। त्यहाँबाट फेरि पोखरा गाउँ गएँ, झन् चाप्यो। अहिले पनि एकदम सकिरहेको छैन है, अक्सिजन कम भइरहेछ। डेङ्गुको सङ्केत हो कि भन्ने भन्नुभएको थियो डक्टरले। 24 आवरभन्दा उता निस्किँदैन भन्नुभयो। एकदम प्लेटलेट कम भइसकेको छ है। त्यही माथि टेन्सन धेरै भयो। जतिजना साथीहरूले मलाई म्यासेन्जरबाट म्यासेज गर्नुभएको छ, सोध्नु भएको छ, हजुरहरूलाई मैले रिप्लाई फर्काउन सकेको छैन। म आज पोखरा छु, भोलि फर्किन्छु काठमाडौँ है। गाडी पनि नचढ्ने, प्लेन पनि नचल्ने भएछ। म बिमार भएर बस्दा मैले त्यति मेसो पाइनँ। अन्न पानीको शरीर हो है। म सानसानो बिमारलाई बिमार भएर रोइराख्ने, कराइराख्ने बानी चाहिँ छैन, तर लास्टै भएपछि मेरो हरेक कुराहरू हजुरहरूसँग सेयर गर्ने यो चौपारी भनेको फेसबुक र टिकटक, इन्स्टाग्राम हो। जतिजनाले मलाई खोज्नु भएको छ, सोध्नु भएको छ, मेरो प्यारो दिदीबहिनी दाजुभाइ सबैलाई धेरै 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 माया।